एनपीएलमा आज लुम्बिनी र विराटनगर बीच प्रतिस्पर्धा, लुम्बिनीलाई जित्नै पर्ने दबाब। चितवन महाधिवेशनमा जस्तै सूची तयार पार्दैछन् केपी शर्मा ओली। विद्यालय व्यवस्थापन समिति गठन नगरे अनुदान रोक्ने शिक्षा मन्त्री पुनको चेतावनी। आज सुनको भाउ तोलामा 800 रुपियाँले बढ्यो, चाँदीको भाउ अहिलेसम्मकै उच्च। हिजो एनपीएल क्रिकेट चलिरहेका बेला बलले लागेर चियर लिडर घाइते। आज अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस मनाइँदै। मुख्यमन्त्री नै नआएपछि दिउँसो 2 बजेको लागि सर्यो मध्य प्रदेश सभा बैठक। त्रिदेशीय महिला फुटबलमा नेपाल चाइनिज ताइपोसँग पराजित। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, एनपीएल क्रिकेट अन्तर्गत आज एकमात्र खेल हुँदैछ। आज विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल अपराह्न 4 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरले 5 खेलबाट 8 अङ्क जोडेको छ भने रोहित कुमार पौडेलले नेतृत्व सम्हालेको लुम्बिनी 5 खेलमा 2 मात्र जितेको छ। प्ले अफको सम्भावनामा कायम राख्न लुम्बिनीलाई आजको खेल जित्नुपर्ने दबाब छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि चयन लगभग सकिएको छ। संगठन विभाग प्रमुख कोशीनाथ अधिकारीका अनुसार कोशी प्रदेशका केही जिल्ला बाहेक प्रतिनिधि चयन टुङ्गिएको छ। प्रतिनिधि चयन लगभग सकियो, 2300 को हाराहारीमा प्रतिनिधिमा आउने अनुमान गरिएको छ। उनले भने प्रतिनिधिबारे अपनाउनीमा पठाएको मापदण्ड संशोधन गरिएको जम्मा प्रतिनिधि संख्या यकिन हुन सकेको छैन, तर नेतृत्व अभागी गर्ने महाधिवेशन भएकाले प्रतिनिधि चयनको महत्त्वपूर्ण काम सकिएको छ। अब पार्टी सदस्यहरूबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूबाट केन्द्रीय नेतृत्व चयनतर्फ एमाले पंक्ति केन्द्रित हुनेछन्। यद्यपि प्रतिनिधि चयन हुनु पहिले नै एमालेमा नेतृत्वको बहस सुरु भइसकेको हो। तेस्रो पटक अध्यक्ष बन्न केपी शर्मा ओलीले पार्टी विधानलाई आफू अनुकूल संशोधन गरिसकेका थिए भने अर्को पंक्तिले सार्वजनिक रूपमै त्यसप्रति असहमति जनाएका थिए। पार्टी विधान संशोधन गर्ने दोस्रो विधान महाधिवेशनका बेला नेताहरूले दुई कार्यकाल बढी नेतृत्वमा रहन पाउने व्यवस्था हटाउन नहुने अडान लिएका थिए। दुई कार्यकालको व्यवस्था र 70 वर्ष उमेर हद कायम राख्नुको प्रष्ट अर्थ हुन्छ ओलीलाई नेतृत्वबाट विदा गर्ने, किनकि 74 वर्षका ओलीले दुई कार्यकाल एमालेको नेतृत्व गरिसकेका छन्। तर अझै 20-25 वर्ष अध्यक्ष पद नछोड्ने सार्वजनिक घोषणा गर्दै आएका ओलीले आफूलाई रोक्ने पार्टी विधानको व्यवस्था नै संशोधन गरिदिएका छन् र 11 महाधिवेशनबाट अनुमोदन हुने योजनामा छन्। त्यस्तै दर्शकबिन, सुनको भाउ आज तोलामा 800 रुपियाँले बढेको छ। आज सुनको भाउ 800 रुपियाँले बढेर तोलाको 2,54,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,53,300 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ तोलामा 110 रुपियाँले बढेको छ। चाँदी आज 110 रुपियाँले बढेर तोलाको 3,655 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको भाउ अहिलेसम्मकै उच्च हो। हिजो चाँदीको भाउ 3,545 रुपियाँ रहेको थियो। हस् दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060